भुन्टीले सारा खुसी त्यागेर आफ्नो श्रीमानको परिवारलाई खुसी राख्न कति चाहेकी थिइन्, कति कोसिस गरिरहेकी थिइन्। तर आज भुन्टीमाथि वज्रपात आइलागेको छ, वज्रपात परिरहेको छ। भुन्टीको भविष्यमा भुन्टीले आफ्नो श्रीमान र आफ्नो भविष्यको लागि धेरै कुराहरू सोचिरहेकी थिइन्, तर आफ्नो श्रीमानले समेत विश्वास नगरेपछि आज भुन्टी र भूपेन्द्रको सम्बन्ध केही बेर केही समयसम्म बिग्रेको थियो। फेरि पुनर्मिलन भएर दुईजना सँगै बाँच्ने सँगै मर्ने बाचा कसमका साथ अब हाम्रो जिन्दगी हाँसी खुसीका साथ चलाउनु पर्छ, बिताउनु पर्छ भन्दै अगाडि बढिरहेका भुन्टी र भुपेन्द्र आज तीजको दिन पनि फेरि दुईजना बीचको व्यवहारका कारण सम्बन्ध बिग्रिन थालेको छ, खटपट हुन थालेको छ। आखिर भूपेन्द्रले आफ्नै कारले हानेको व्यक्तिलाई उपचार खर्च धेरै गरिसकेका थिए, तर डिस्चार्ज गर्ने बेलामा समेत भूपेन्द्रलाई फोन गरेर पैसा मागिसकेपछि भुपेन्द्र तनावमा हुन्छन् र टाउको दुखिरहेको भन्दै ओछ्यानमा लडिरहेका हुन्छन्। र भुन्टीले भने आफूले श्रीमानको आयु बढोस् भनेर व्रत गरी बसिरहेकी हुन्छन् र आफ्नो श्रीमान भूपेन्द्रलाई बिरामी भएको सुतेको कोठामा फलफुल र पानी लिएर जान्छन्, आफ्नो श्रीमान भूपेन्द्रलाई खुवाउँछिन्। र त्यसपछि फोन आएपछि भूपेन्द्रलाई तनाव बढ्न थाल्छ। भुन्टी भने छतमा गएर बसिरहेकी हुन्छन् र भूपेन्द्रले काशी भुन्टी आफ्नो दाजु टोक्लेसँग बोलिरहेको कुराहरू र आफूले गरगहना बेचेर आफ्नो आमालाई उपचार गरेको कुराहरू भूपेन्द्रले सबै सुनेपछि अहिले मलाई परी आएको बेलामा, मलाई दुःख परेको बेलामा त तिमीले साथ सपोर्ट गर्छु भनेर कुरा गरेकी थियौ, तर आज तिमीले सुन गरगहनाहरू समेत मलाई नभनिकन तिमीले बेचेर सिद्ध्यायौ होइन। अहिले मलाई क्यास पैसा चाहिएको छ र क्यास पैसा पनि छैन र सुन गरगहना कहाँ छ, कता छ, लुकाएका छौ, निकाल, बेचेर भए पनि ती बिरामीलाई हस्पिटलबाट पैसा तिरेर डिस्चार्ज गरेर लिएर आउनुपर्छ भन्दै भूपेन्द्रले भुन्टीलाई भनिरहेका हुन्छन्। तर भुन्टी भने तीजको दिन भोकभोकै बसिरहेकी ती भुन्टी डरले केही भन्न सकिरहेकी हुँदिनन्, बोल्न सकिरहेकी हुँदिनन्। आफ्नो श्रीमानलाई नसोधिकन त्यो समयमा दुईजना बीचको सम्बन्ध बोलचाल समेत भएको थिएन र भुन्टीलाई पुलिस चौकी लान्छु भनेर भूपेन्द्रले तम्सिरहेका थिए। तर भुन्टी निर्दोष साबित भएपछि भुपेन्द्र र भुन्टी मिल्न बाध्य भएका थिए। तर आज फेरि दुईजना बीचको सम्बन्ध बिग्रिन थालेको छ। दर्शकबिन, पक्कै पनि अर्को एपिसोडमा हामी दुईजना बीचको सम्बन्ध कस्तो हुन्छ त्यो लिएर आउने नै।